We love you. We love you. Mama for a cricket fan.
आफ्नो बुढीहरू वाइफहरू चाहिँ अमेरिका लाने भिसा पाउने, तर नेपाललाई चाहिँ जुन हिसाबले चिनायो विश्वमा समुद्रमा डुबेको क्रिकेटलाई सगरमाथाको टुप्पामा पुरा, त्यो खेलाडीले किन भिसा नपाउने? निजी संस्थाका मान्छेहरू चाहिँ बुढी लिएर हनिमुन मनाउन गए जस्तो पाइने, तर खेलाडीले नपाउने के सही हो यसमा? त्यो हिसाबले सन्दीप लामिछानेलाई विश्वकप खेल्न नदिनको लागि षड्यन्त्र भएको छ। यो षड्यन्त्रमाथि हाम्रो विरोध छ र कन्टिन्यू आन्दोलन छ। यो आन्दोलन चाहिँ आज यहाँ मात्र होइन, भोलि सिंहदरबार पनि घेर्नेसम्म हामीले भिसा पाइँदैन।
नेपाली जनतामाथि दमन गर्यो नेपाललाई हराउनको लागि। अनि चाहिँ पौडेलका कुन चाहिँ पार्टी कुन चाहिँ नेता हाम्रा रहेछन्? पार्टी कार्यकर्ताहरू अलिकति ग्लानी फिलिङ हुँदैन?
एउटा उपसचिव सरको एम्बेसडरसँग नेपालको प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, परराष्ट्र सबै झुक्नुपर्ने अवस्था आइसक्यो
किन आएन त? देख्नु भएन, झुकाएन, यिनीहरू एजेन्ट होइन रहेछन्। यदि परराष्ट्रको उपसचिवसँग झुकेको होइन भने त भिजा रोकेको त प्रधानमन्त्रीले रहेछ नि त। यो ठुलो हो नि त। यो के गर्दैछ के? आज नेपाल प्रहरी लगाएर उसको नातिनी सुरक्षित राख्न, उसको कुर्सी सुरक्षित राख्न राष्ट्रवादी नेता के अरे जनता जतिले त्यतिको पाइला पाइलालाई निषेधित क्षेत्र, त्यो लुक्ने ठाउँ चाहिँ के क्षेत्र हो? के का लागि निषेधित क्षेत्र? राष्ट्रघात गर्नको लागि निषेधित क्षेत्र बालुवाटार।
आएको होइन, किनभने हामीले बच्चाहरूलाई आन्दोलनमा ल्याएको छैनौँ। हामीले 18 वर्ष मुनिकोलाई आन्दोलनमा नआउनु भनेर आह्वान गरेको थियौँ, कुरा बुझ्नुभयो? तर प्रहरीले 15-16 वर्षको बच्चामाथि आज धरपकड गरेर जुन घाइते बनायो, यसले के प्रमाण गर्छ भने नेपालमा देशप्रेमीहरूको अन्त हुँदैछ, गणतन्त्रको नाममा राष्ट्रता बेच्ने काम भइरहेछ। त्यसैले सम्पूर्ण नेपालीहरू, देश विदेशमा हुनुभएको नेपालीहरू, देशमा जो नेपालमा आउन सक्नुहुन्न उहाँहरूले हामीलाई तन हुनेले तन दिनुहोस्, मन हुनेले मन दिनुहोस्, धन हुनेले धन दिनुहोस् भन्नुहोस्। हामी यो गणतन्त्र, यो लुटतन्त्र, यो जनता मारा तन्त्र, यो स्वाभिमान बेच्ने तन्त्रको अन्तको लागि हामी आन्दोलन गर्दछौँ। अब देशमा फेरि रक्तक्रान्ति देशले मागेको छ। आज मलाई एउटा स्लोगन याद भयो, देशले रगत मागे बलि दिनु रुदिनन् मेरी आमा, उनी नेपाली आमा हुन् भन्ने जुन एउटा स्लोगन मलाई याद आयो।
देख्न या त फेरि उपस्थित हुन डराउनुहुन्छ। जुन किसिमले इन्डियाले यस्तो गरेको भए अहिलेसम्म मुर्दाबाद, त्यसै गरी चाहिँ मोदीका पुत्ला समेत जलिसकेको हुन्थ्यो। अहिले हाम्रो युवाहरू किन अमेरिकादेखि चाहिँ यति डराउँछन् या त फेरि त्यो आउने सडकमा डराउने अवस्था छ?
इन्डियासँग पनि अलिकति अगाडि केही वर्ष अगाडिसम्म राजतन्त्रको शक्ति नेपालमा भएको थियो र बोलेका हुन्। अहिले त इन्डिया नै अमेरिकाभन्दा अगाडि आइसकेको छ विश्व शक्तिमा भनेपछि इन्डियाको विरुद्धमा नि अब नेपाली जनताको बोल्ने कुरो छैन। हेर्नुहोस्, किन भन्दा तपाईँ पार्टीको हुनुहुन्छ, पत्रकार पार्टीको हुनुहुन्छ, कलाकार पार्टीको हुनुहुन्छ, साहित्यकार पार्टीको हुनुहुन्छ, जनता त एकजना पनि जनता छैन, सबै पार्टी कार्यकर्ता छ। अनि उनीहरूलाई पार्टी चाहिएको छ, देश चाहिएको छैन कसैलाई पनि। पार्टी केही इन्डियाका गुलाम छन्, केही अमेरिकाका गुलाम छन्। त्यही अमेरिका र इन्डियाको विरुद्धमा अब नेपाली जनता कोही पनि जाँदैन, तर जानुपर्ने आवश्यकता देखियो नि। आज यो विषयमा इन्डियालाई नभनौँ है, यो विषयमा प्रत्यक्ष जोडिएको अमेरिका जोडिएको छ। तर उनीहरू किन इन्डियाको विरुद्धमा पनि नेपालका राजनीतिक दलका नेता त मरे पनि बोल्न सक्दैनन्, उफ्री हामी जस्तै जनता उफ्रिने हो, त्यसको ठुलो अर्थ पनि राख्दैन। भएको के हो भन्नुहुन्छ भने सारा ठुला राजनीतिक दलका नेताका छोराछोरी नाति नातिना जति अमेरिका जान्छन्, इन्डियाको सानो अर्थतन्त्र सानो तलब दिनेको देशमा जाँदैनन्। त्यही भएर त्यो देशबाट छोराछोरी फर्काएर ल्याउनु पर्ला, मानवाधिकारवादीका छोराछोरी फर्काएर ल्याउनु पर्ला, सचिवहरूका छोराछोरी फर्काएर ल्याउनु पर्ला, ठुला ठुला भुकुक प्रहरी आर्मीका छोराछोरी फर्काएर ल्याउनु पर्ला, प्रचण्ड लगायतका नातिनीहरू फर्काएर ल्याउनु पर्ला भनेर उनीहरू झुकेका हुन्। त्यही कारणले नेपाललाई झुकाएका हुन्। इन्डियामा ठुलो तलब नभएको कारणले यिनीहरू इन्डिया देशलाई आफ्ना छोराछोरी नाति नातिना पठाउँदैनन् नेपालका ठुला व्यक्तिहरूले। हामी जस्ता साना बाँच्नै नसक्ने मात्रै इन्डियामा गरिखान जाने, त्यो भएको कारणले उनीहरूले बोलिहाल्नु पऱ्यो भने इन्डियाको विरुद्धमा केही वाक्य बोल्दैनन्, भित्रबाट निक्लेर जनता रुष्ट भए भोलि हामीलाई फाल्छन्, हामी बाँच्नका लागि तिम्रो विरोध गरिदिन्छौँ है भनेर कुरा मिलाएर बोल्दैनन्। तर अमेरिकासँग चाहिँ डराएरै झुकेको हुन्।
सही सन्दीप लामिछानेको भिसाको लागि र्‍याली निकालिएको छ र अहिले चाहिँ प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाही लगायत समर्थक अहिले नक्साल भाटभटेनीको चोकमा रहेका छन्।
स्टार्ट।